नमस्कार, नमस्ते नेपाल। म आज पनि सदा चाहिँ साउन 18 गतेका देश तथा विदेशका खबरहरू लिएर म तपाईँमाझ उपस्थित भइसकेको छु। म मदन सिंह बडाल। माओवादी र एकीकृत यसका नेताबीच पार्टी एकताका लागि छलफल माकुने सकारात्मक भए पनि झलनाथ खनाल र वामदेव नकारात्मक। माओवादी पार्टीको बैठकमा उठेनन् प्रचण्डको विरोधी। राष्ट्रपति र केपी ओली बीच भेटवार्ता जनार्दन लक्षित वर्षमानको टिप्पणी, बोलेको भरमा कारवाही गरिन्न। माकुनेबाट सन्तुष्ट हुन सकिएन कसैले भन्दैमा राजीनामा दिन्न एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालको टिप्पणी। एमाले महासचिवको भनाइ, ओलीको नेतृत्वमा एकल बहुमत ल्याउने गरी पार्टीको नीति संशोधन गर्दैछौँ। नेकपा माओवादीका नेता महासचिव नेत्र विक्रम चन्द विप्लव र सुदन किराँती बीच भेटवार्ता। काङ्ग्रेसकै कारण काङ्ग्रेसले चुनाव हारको नतिजा बेहोर्नुपर्ने शेखर कोइरालाको भनाई। विद्युत विधेयकबाट विदेशी सेना नेपाल आउने बाटो बनाएको पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री भीम रावलको भनाई। सिराहामा 103 किलो गाँजासहित 9 जना पक्राउ। अन्तर्राष्ट्रिय खबर, युक्रेनमा आक्रमण हुनेको हुँदा मृत्यु हुनेको सङ्ख्या 28 पुग्यो। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सोधपुछका लागि आएनन् अदालत। खेल खबर, फुटबलर साम्बालाई हेटौडामा सम्मान। बक्सिङ च्याम्पियन्स लिगमा नेपालका राणाको विजयी। यिनै खबरलाई अङ्ग्रेजीमा। No opposition to Prachanda emerged in the Maoist party meetings. Meeting held between the president and KP Oli. Verbal remarks alone won't lead to actions, says Barsaman targeting Janardhan. I won't resign just because some are dissatisfied with Makune, says senior Unified Socialist leader Jhalnath Khanal. UML General Secretary states that the party is revising its policy to secure an absolute majority under Oli's leadership. Meeting held between Maoist leader and General Secretary Netra Bikram Chand Biplav and Sudan Kirati. Shekhar Koirala says Congress itself is responsible for its defeat in the elections. Former Deputy Prime Minister and Home Minister Bhim Rawal claims the electricity bill paves the way for foreign arms to enter Nepal. 9 arrested in Siraha with 103 kg of marijuana. International news. Death toll in Ukraine's attacks. No. Sorry. Death. Russian attacks by Ukraine raised 28 people, 8 more. Former South Korean president does not appear in court for questioning. Footballer Samba honored in Hetauda. Nepal's Rana victories in boxing championship. नमस्कार, नमस्ते नेपाल। म आजको समाचारलाई यहीँ बिट मार्दै भोलि पनि पुनः उपस्थित हुने बाचा गर्दै र तपाईँहरू पनि कहाँबाट हेर्दै हुनुहुन्छ र कमेन्ट मार्फत लेख्नुहोला सुझाव सल्लाहहरू, समाचार कस्तो लाग्छ र फेसबुकबाट, मेरो युट्युब च्यानलबाट र टिकटकबाट हेर्न सक्नुहुनेछ र तपाईँ पनि समाचारको हिस्सेदार भागीदार बन्न सक्नुहुनेछ। र राम्रो लागे लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। सेयर गर्न नभुल्नुहोला। नमस्कार, नमस्ते नेपाल। नमस्कार, नमस्ते नेपाल।